स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको?
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु, प्रुफ भएर नै गर्ने हो नि।
चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ? बकाइदा
प्रुफ
डार्क फाइलको नयाँ डार्क तथ्य फेरि खोतलिएको छ। रवि लामिछानेले गगन थापाको विषयमा त भित्र पुरै अनुसन्धान गरिसक्नुभयो भन्ने कुरा छ। नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई बुझाउने खबरीलाल सूचनादाताको रूपमा गगन थापाले हन्डीजीवी भएर काम गरिरहेको, अमेरिकी एजेन्टको रूपमा उनले काम गरिरहेको भनेर प्रतिवेदनै सार्वजनिक गरेका थिए। गगन थापा, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले रवि लामिछाने र यो डार्क फाइलवालाले जुन एलिगेसन चार्ज गरेका छन् त्यसको विषयमा खण्डन गर्नुभएको छ। गगन थापाले यो 14 करोडवाला डार्क फाइलको खण्डन गरे कि गरेनन्? गगन थापाको यो बदमासी भनेर जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा ठेकी कोसेली बुझाएको प्रसङ्ग छ, त्यसको
स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको?
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु, प्रुफ भएर नै गर्ने हो नि।
चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ? बकाइदा
प्रुफ
सबभन्दा प्रमुख पात्र भनेको तात्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियार। के उनले विज्ञप्ति जारी गरेर गगन थापा स्वास्थ्य मन्त्री हुँदा मैले पैसा सुटकेस बुझाएको छैन भनेर कहिले भनेका छन्? छैनन्। कुनै पनि बेला म्याडम आरजु वा गगन थापाको घर अगाडि राज्यको प्रहरीको भ्यान पुग्यो भने आश्चर्य नमान्नुहोस्। अब नेपाली जनताले गगन थापालाई चुनावमा पनि नराम्रोसँग वज्रमुक्का चखाउँछन् र रवि लामिछानेको तर्फबाट जारी गरिएको, सरकारको तर्फबाट जारी गरिएको पक्राउ पुर्जी तपाईँको हातमा थम्याइयो भने आश्चर्य नमान्नुहोस्। जब डार्क फाइलको अपरेसनवाला राजकुमार तिमल्सिना खुदले
रवि लामिछाने।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ। केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु, प्रुफ भएर नै गर्ने हो नि।
चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ?
प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि।
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्।
आमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्नु पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला।
डार्क फाइलको नयाँ डार्क तथ्य फेरि खोतलिएको छ। रवि लामिछानेले गगन थापाको विषयमा त भित्र पुरै अनुसन्धान गरिसक्नुभयो भन्ने कुरा छ। नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई बुझाउने खबरीलाल सूचनादाताको रूपमा गगन थापाले हन्डीजीवी भएर काम गरिरहेको, अमेरिकी एजेन्टको रूपमा उनले काम गरिरहेको भनेर प्रतिवेदनै सार्वजनिक गरेका थिए। गगन थापा, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले रवि लामिछाने र यो डार्क फाइलवालाले जुन एलिगेसन चार्ज गरेका छन् त्यसको विषयमा खण्डन गर्नुभएको छ। गगन थापाले यो 14 करोडवाला डार्क फाइलको खण्डन गरे कि गरेनन्? गगन थापाको यो बदमासी भनेर जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा ठेकी कोसेली बुझाएको प्रसङ्ग छ, त्यसको सबभन्दा प्रमुख पात्र भनेको तात्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियार। के उनले विज्ञप्ति जारी गरेर गगन थापा स्वास्थ्य मन्त्री हुँदा मैले पैसा सुटकेस बुझाएको छैन भनेर कहिले भनेका छन्? छैनन्। कुनै पनि बेला म्याडम आरजु वा गगन थापाको घर अगाडि राज्यको प्रहरीको भ्यान पुग्यो भने आश्चर्य नमान्नुहोस्। अब नेपाली जनताले गगन थापालाई चुनावमा पनि नराम्रोसँग वज्रमुक्का चखाउँछन् र रवि लामिछानेको तर्फबाट जारी गरिएको, सरकारको तर्फबाट जारी गरिएको पक्राउ पुर्जी तपाईँको हातमा थम्याइयो भने आश्चर्य नमान्नुहोस्। जब डार्क फाइलको अपरेसनवाला राजकुमार तिमल्सिना खुदले
र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाए। ती सडकमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्। सबैजना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृह
हामीसँग गगन थापाको 14 करोड डिल गरेको अडियो छ भन्ने बित्तिकै त बर्बाद भएन भने। हिजो अर्कालाई सिद्धाउनको लागि मिडिया टिम परिचालन गर्ने गगन थापा आज तपाईँलाई मिडियाबाट आपत पर्दैछ, तपाईँको 14 करोडको अडियो अब जसरी पनि हामी ल्याउँछौँ भनेर राजकुमारजीले भन्नुभयो। ए राजकुमारजी, डार्क फाइलवाला टिप ल्याइदिनुहोस्, अझै ल्याइदिनुहोस्, अहिले ल्याइदिनुहोस्, चाहियो हामीलाई त्यो अडियो चाहियो। Do or die
आजको काङ्ग्रेस चुप लाग्नुको अर्थ नै सम्झौता हो
हो। काङ्ग्रेसले हट्यो। काङ्ग्रेसले चाहिँ के गर्यो भने बहादुरीपूर्वक आत्मसमर्पण गरेर पछाडि हट्यो।
भन्ने कुरा आइरहेको। टार्गेटमा चाहिँ गगन थापाहरूको काण्ड छ।
होइन, यो प्रतिशोध लिएको ठहर्दैन, किनभने गगन थापाले ढुङ्गा हानेर राजनीति सुरु गरे हुन्।
तर हिजो
गगन थापाले फुल रोपेर माया बोकेर जनतालाई सेवा गरेर राजनीति गरेर अगाडि आएका होइनन्। उनी ओभर रेटेड पात्र हुन्। अहिले ज्ञानबहादुर शाही जस्तै उनको एउटा मञ्च मेनिया थियो। अब गगन थापालाई दुर्गा प्रसाईले केही थर्काउने हुन् कि भन्ने डरै डर हुन्।
तर गगन थापा देशले चाहेको, देशले आशा गरेको, देशले मानेको युवा नेता भनेर कहलिएको व्यक्ति आज यसरी एक एक गरी तल खस्किँदै गर्दा देशको राष्ट्रिय राजनीति कता जाँदैछ?
त्यो गलत न्यारेटिभ स्थापित हो। हिजो उनी ढुङ्गा हानेर आएका हुन्। गगन थापा कुनै दह्रो पोलिटिकल एकाडेमिक ब्याकग्राउन्डका मान्छे होइनन्।
कोही ढुङ्गा हानेका, कोही मान्छे मारेका, कोही बन्चराले हानेका, कोही के गरेका, कोही के गरेका मात्रै नेपालको राष्ट्रिय राजनीतिमा स्थापित भएको अवस्था छ। पुण्य सर हेर्नुहोस्,
सज्जन मान्छे पनि पुगेका छन्, दुर्जन पनि पुगे हो।
क्रान्ति भनेको चाहिँ मान्छे मार्नु पनि क्रान्ति नै होला। हिजो भगवान्को पालामा नै मार्थे, तर ढुङ्गा नहानिकन, एउटा विद्रोह नगरिकन राष्ट्रिय राजनीतिमा पुगेको को छ
त्यो एक जमाना थियो। अब त्यो एक जमाना थियो, त्यो प्याराडाइम सिफ्ट हुन्छ।
भनेको त्यो मिसाइल युग थियो, अब मोबाइल युग छ।
होइन, त्यो फेनामेनमको कुरा बेग्लै हो। सिआइबीको टोली नै, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसको टोली नै कैलाली पुगिसकेको अवस्था छ। अहिले बाहिर हल्ला नगरिकन अन्डर करेन्ट धेरै कुराको अनुसन्धान हुँदैछ। हुन त 8 जना कराप च्याप हुन सक्ने रवि लामिछानेलाई अदालतले उनको पद खुस्काएन भने अथवा सरकार ढलेन भने।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पुण्य गौतम सर। सर यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
कैलाश सिरोया नागरिकता कृत्य प्रकरणमा पक्राउ परिसके पछाडि अदालतले, सरकारी वकिल कार्यालयले उहाँलाई छोडेको अवस्था छ। कैलाश सिरोया नागरिकता प्रकरणबाट त उम्केलान्, तर डार्क फाइलबाट उम्किँदैनन् भन्ने समसामयिक चर्चाको विषय छ। पुण्य सरलाई यो बारेमा के जानकारी छ अहिलेको अवस्थामा?
डार्क फाइलको नयाँ डार्क तथ्य अर्थात् कालो इतिहास फेरि खोतलिएको छ।
हजुर।
हिजो भर्खरै डार्क फाइलवाला त्यो मेजर अपरेसन सर्जरीको, मिडिया सर्जरीको एक प्रमुख व्यक्तित्व मध्येको एक राजकुमार तिमल सिन्हाजीले नयाँ सनसनीखेज खुलासा गर्नु। हाम्रो ज्वाला सङ्ग्रौला बहिनीको कार्यक्रममा गएर उहाँले के भन्नुभएछ भने मसँग गगन थापाको रेकर्ड छ, अर्थात् 14 करोडको डिल गरेको रेकर्ड छ भन्नुभएको छ।
ए
नपत्याए म तपाईँलाई यहाँ भिडियोमै देखाइदिन सक्छु। उहाँले बोलेको पहिला संवाद सुनौँ, त्यसपछि अनि हामी अरू विषयमा कुराकानी गरौँला। मैले त्यो भिडियो पनि डाउनलोड गरेर राखेको छु। ल, अब हामी हेर्छौँ त्यो बहुचर्चित अडियोको बारेको खुलासा।
स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको,
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु।
चाँडै गर्नुहुन्छ। तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि?
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको चाहिँ तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्ने, अनि पछाडिपट्टि आफ्नो।
हो, भनेपछि यो सनसनीपूर्ण खुलासा अब डार्क फाइल अगाडि ल्याउने राजकुमारजीले गर्नुभएको छ।
हजुर।
भनेपछि यो हाम्रो कुरा होइन, यसमा पुरापुर जिम्मेवारी त्यो अडियो भएरै त भन्नुभयो होला। हुन त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि करोडौँको हेराफेरी भएको भनेर रवि लामिछानेज्यूले पार्लियामेन्टमा क्याटेगोरिकली उठाउनु भएको छ। त्यसै गरी कृषि अनुसन्धान परिषद प्याक्टबाट नक्कली किसान बनेर कृषकलाई प्राप्त हुने अनुदान उहाँले आफैले हजम गरेको कुरा पनि आएको छ गगन थापाको विषयमा।
भनेको अब गगन थापा चाहिँ छानबिनमा तानिने एकदम प्रबल सम्भावना छ।
होइन, मैले सुनेसम्म अब सिंहदरबार बालुवाटारका खबरीलालहरूसँग यसो कहिलेकाहीँ चिया पिइन्छ। मैले बुझेसम्म अहिले बाहिर हल्ला नगरिकन अन्डर करेन्ट धेरै कुराको अनुसन्धान हुँदैछ। हुन त 8 जना कराप च्याप हुन सक्ने रवि लामिछानेलाई अदालतले उनको पद खुस्काएन भने अथवा सरकार ढलेन भने उनले केही दिनभित्रै 8 जना पक्राउ गर्ने, जस्तो कि टेरामिक्स घोटालामा जोडिएका ज्ञानेन्द्र बहादुर कार्कीदेखि मोहन बस्नेतसम्म, त्यसै गरी टेकबहादुर गुरुङदेखि दीपक खड्कासम्म, त्यसै गरी विनोद चौधरीदेखि म्याडम आरजुसम्मलाई कैलाली टिकापुरको जग्गाको विषयमा त सिआइबीको टोली नै, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसको टोली नै कैलाली पुगिसकेको अवस्था छ। भनाइको मतलब के हो भने यो हल्लाको कुरा, तर योभन्दा पनि खतरनाक ढङ्गले चाहिँ रवि लामिछानेले गगन थापाको विषयमा त भित्र पुरै अनुसन्धान गरिसक्नुभयो भन्ने कुरा छ। जस्तो मैले बारम्बार 2 वर्षदेखि उठाउँदै आएको विषय के हो भने 2008 यानि कि सन् 2008 पछि नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई बुझाउने खबरीलाल सूचनादाताको रूपमा गगन थापाले हन्डीजीवी भएर काम गरिरहेको र it means अमेरिकी एजेन्टको रूपमा उनले काम गरिरहेको भनेर प्रमाण र तथ्यसहित जुलियन असान्जले विकिलिक्सको प्रतिवेदनै सार्वजनिक गरेका थिए। तर
भनेको गगन थापाको अब राजनैतिक जुन राजकाज छ यो अन्तिम बिन्दुमा पुग्यो अब।
गगन थापाको वास्तवमा भन्ने हो भने यो जुन ढङ्गको देशलाई नै घाटा नोक्सानी पुर्याउने कुरो छ, अरू देशमा भए त राज्यद्रोहको अभियोगमा उनी उहिले पक्राउ परिसक्थे, तर यहाँ पामर, लाछी, कायर, हुतिहाराहरूले वास्तवमा उनको घाँटीमा कलर पक्रन सकेनन्। गगन थापा, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले रवि लामिछाने र यो डार्क फाइलवालाले जुन एलिगेसन चार्ज गरेका छन् त्यसको विषयमा खण्डन गर्नुभएको छ। तपाईँले के, तपाईँ त 24 घन्टा सूचनामा अपडेट हुनुहुन्छ, तपाईँ हेर्नुहोस्, रातो पार्टी हेर्नुहोस्, सेतो पार्टी हेर्नुहोस्, अनलाइन खबर हेर्नुहोस्, अथवा गगनको अफिसियल फेसबुक पेजमा जानुहोस्, अन्त हेर्नुहोस्, इन्टरभ्यू चल्दा चल्दै पनि हेर्नुहोस्, गगन थापाले यो 14 करोडवाला डार्क फाइलको खण्डन गरे कि गरेनन्? अनि त्यसपछि कृषि अनुसन्धान परिषदबाट उनले नक्कली किसान बनेर जो अनुदान लिएको छ त्यसको विषयमा फेरि त्यो अनुसन्धान परिषदले नयाँ विज्ञप्ति जारी गरेको छ त। अर्को कुरो, गगन थापाको यो बदमासी भनेर जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा ठेकी कोसेली बुझाएको प्रसङ्ग छ, त्यसको सबभन्दा प्रमुख पात्र भनेको तात्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियार। के उनले विज्ञप्ति जारी गरेर गगन थापा स्वास्थ्य मन्त्री हुँदा मैले पैसा सुटकेस बुझाएको छैन भनेर कहिले भनेका छन्? छैनन्। त्यसकारण मौनम सम्मति लक्षणम। तपाईँले चेक गर्दै गर्नुहोला गगन थापाका अफिसियल फेसबुक पेजहरू, टिकटकहरू, अथवा उनको न्युज त सेतोपाटी, रातोपाटी, कान्तिपुर आदि इत्यादिमा त तत्काल तत्काल अपडेट हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्दैछु भने गगन थापा पुरै रङ बक्समा छन् र कुनै पनि बेला म्याडम आरजु वा गगन थापाको घर अगाडि राज्यको प्रहरीको भ्यान पुग्यो भने आश्चर्य नमान्नुहोस्।
ए जुनसुकै बेला बुढा नीलकण्ठ या गगन थापाको घर अगाडि प्रहरीको भ्यान पुग्न सक्छ अब।
पुग्न सक्छ, पुग्न सक्छ।
भनेको अबको नेक्स्ट टार्गेटमा चाहिँ गगन थापाहरूको काण्ड छ।
होइन, यो प्रतिशोध लिएको ठहर्दैन, किनभने गगन थापाले ढुङ्गा हानेर राजनीति सुरु गरेका हुन्।
तर हिजो
गगन थापाले फुल रोपेर, माया बोकेर, जनतालाई सेवा गरेर राजनीति गरेर अगाडि आएका होइनन्। उनी ओभर रेटेड पात्र हुन्। अहिले ज्ञानबहादुर शाही जस्तै उनको एउटा मञ्च मेनिया थियो, माइक देख्नै नहुने, हा हो गर्न थालिहाल्ने, हुल्लडबाज तरिकाले गए। यद्यपि गगन थापाभन्दा, ज्ञानबहादुर शाहीभन्दा त अलिकति स्तरीय मान्छे नै हुनु नि, राम्रै बोल्छन् गगन। तर एउटा कुरो चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने गगन थापा हिजोको रेडियोकर्मी हुन्, उनको स्ट्रङ पोलिटिकल ब्याकग्राउन्ड छैन। नेपाली काङ्ग्रेसभित्र 101 योगदान गर्ने गुरुराज घिमिरेहरू आज कुन दोभामा छन्? त्यहाँ धेरै त्यागी, तपस्वी, भीषण आन्दोलनबाट खारिएर आएका मान्छेहरू आज रोएर बसेका छन्। तर गगन थापालाई कुन देशी विदेशी शक्ति केन्द्रको ब्लेसिङ भयो, कुन माइबापले तथास्तु भनेर आशीर्वाद दियो, त्यसकारण उनी अगाडि आए। अब नेपाली जनताले गगन थापालाई चुनावमा पनि नराम्रो छ वज्रमुक्का चखाउँछन्। मलाई लाग्छ देश पद्यावधि चुनावको सङ्घारमा उभिएको छ र गगन थापाजी जतिखेर चुनाव हुन्छ त्यतिखेर म तपाईँकै क्षेत्रमा उठ्नेछु, अर्थात् त्यो तपाईँको मौजा होइन, क्षेत्र नम्बर 4बाट नभाग्नुहोस्, त्यहाँ पुण्य गौतम आउनेछ र कम्तीमा पनि तपाईँलाई मैले ओपन च्यालेन्ज हो, कम्तीमा 5 देखि 10 हजार मतले मैले उहाँलाई हराउनु पर्नेछ।
यो गगन थापालाई च्यालेन्ज हो तपाईँको। जस्तो आरजु म्याडमको कुरा गर्दै गर्दा उहाँको घर अगाडि जति बेला सुकै प्रहरी, नेपाल प्रहरीको भ्यान हुन सक्छ भन्नुभयो, उहाँमाथि भुटानी शरणार्थी प्रकरण काण्डमा चाहिँ उहाँको नाम जोडिएको छर्लङ्गै छ। अहिले टिकापुर जग्गा प्रकरण काण्डमा पनि उहाँको नाम जोडिएको छ। कुन काण्डले उहाँलाई बढी विक बनाउँछ?
होइन, जुनसुकै जस्तो एउटा कुरा के छ भने कसैले पनि कैलाश सिरैया जस्तो मान्छे यति छिटै गिरफ्तार होलान् भनेर सोचेका थिएनन्, किनभने मान्छे डराइरहेको थिए, यो त कान्तिपुर हो, यसले सखा पार्छ भन्ने थियो नि त। हिजो तपाईँहरूकै मैले इन्टरभ्यू हेरेको थिएँ कि गिरिजाप्रसाद कोइराला समेत हाय तोबा खेलाएको कान्तिपुर सत्तामाथि भारी नै हुन्थ्यो, ऊ आफूलाई प्यारल स्टेट सम्झिन्थ्यो। कान्तिपुरको कैलाश सिरैया त्यो धन्दा सेठ थिए जसले हात लम्काउन र आँखा चम्काउन कुनै कसर बाँकी राखेनन्, नोटहरू छापे उनले। वास्तवमा नेपाली सत्ता राजनीतिको कमजोरीमा घुसेर, हुन त उनले आफूलाई नेपाली रूपक मर्डोक ठान्छन्, तर रूपक मर्डोक प्रोफेसनल थिए। अमेरिकाको कोर्टले पनि एकचोटि उनलाई मिडिया ट्रायल नगर्नको लागि सुझाएको थियो।
यिनले त कति ट्रायल गरे गरे, ट्रायल एन्ड एररको एउटा इतिहास महाभारत ग्रन्थ नै तयार हुन्छ मिडिया ट्रायलको विषयमा। त्यसैले मिडिया कन्ट्रोलमा विश्वप्रसिद्ध भाषाविद प्रसिद्ध दार्शनिक नोम चम्स्कीले के भन्नुभएको थियो भने कुनै पनि शक्ति केन्द्र जब क्षयीकृत हुन्छ त्यसले मिडियालाई आफ्नो हतियार बनाउँछ, याद गर्नुहोला।
ए
त्यसकारणले यो हतियार जो बनाइएको छ त्यसबाट वास्तवमा भन्ने हो भने नेपाली जनता आजित भएका छन् र कान्तिपुर अब किन चाहियो भन्न थालिसकेका छन्। के जिरा मरिच पोको पार्न, के चटपटे तपाईँलाई दिन, होइन भने कागजको नाश।
भनेको कान्तिपुरको अस्तित्व भनेको अब चटपट पोको पार्ने मात्रै हो।
होइन, एउटा गोर्खापत्र बाहेक प्रिन्ट जर्नलिजममा अरू नरमायो भन्छ। गोर्खापत्र जस्तो पत्रिका चाहिँ किन चाहियो भने हदै भए एक दुईवटा साप्ताहिक पत्रिका जनआस्था, घटना र विचार जस्ता निस्किउन् होइन, त्यो राम्रै हुन्छ। साप्ताहिक पत्रकारिताले राजनीतिक चेतनाको उभार ल्याउँछ, खोजमूलक पनि हुन्छ, आर्टिकल्सहरू पनि हुन्छ। होइन भने सबै पेपरहरू अब डिजिटल फर्मेटमा जानुपर्छ। तपाईँलाई थाहा छ धेरै अगाडि नै न्युजविक जस्तो विश्वप्रसिद्ध म्यागजिन, लार्जेस्ट सेलिङ विश्वप्रसिद्ध म्यागजिन डिजिटल फर्मेटमा गइसकेको छ। यो बढी नै पत्रिका निकाल्नु भनेको कागजको सर्वनाश हो, पर्यावरण विनाश हो। तपाईँलाई थाहा छ एउटा पत्रिका निकाल्न कतिवटा रुख मास्नु पर्ला, यसको कुनै हिसाब छैन। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने एउटा कान्तिपुर तपाईँ 16 पेज 18 पेज कति पढ्नुहुन्छ, कहिलेकाहीँ त 20-25 पेज आउँछ हो। त्यो परल मूल्य भनेकै उसको 30 देखि 50 रुपियाँ हुन्छ एउटा कपीको। तर उसले 10 रुपियाँमा कसरी बेचिरहेछ भन्दा त्यसलाई त उसले सिर्फ एउटा हतियार बनाएको हो। युरोपियन कतिपय देशमा कम्प्लिमेन्ट्री कपी नै बाँड्छ, पत्रिका किन्नै पर्दैन कति देशमा, किनभने उसले अरूबाट उसले अनुदानहरू विज्ञापनहरू पाइरहेको हुन्छ। कान्तिपुर आज जिद्दी गरेर नेपालको नम्बर 1 लार्जेस्ट सेलिङ डेली भन्छ। मलाई लाग्छ 30,000 भन्दा बढी बिक्दैन।
जस्तो कान्तिपुरका
अब कान्तिपुरको मालिक के कुरा तपाईँले गर्नुभयो, एयर लिफ्टिङ गरेर सजधजका साथ हेलिकप्टर चार्टर गरेर जनकपुरबाट काठमाडौँ आएको होइन, बाबाकी दुवाई त्यहाँ बचाउन नसकिने भयो, उहाँ साह्रै हुनुभयो, ऐया र आत्था हुनुभयो भन्दै व्हेल चेयरमा ल्याएको नाटक गर्दै मेडिसिटी लगेको। खै त बिरामी मान्छे त्यहाँ एडमिट भएर उपचार गर्नुपर्छ कि पर्दैन? त्यही दिन डिस्चार्ज हुन्छ। अदालतबाट उनलाई हाजिरी जवानीमा छोड्ने आदेश आउनु पनि उनी दुरुस्त तन्दुरुस्त वा क्रिकेट खेल्न अथवा ब्याडमिन्टन खेल्न योग्य भयो। यो के नाटक हो? नाटकै हो, नौटङ्की नै हो भनेर हामीले बुझ्ने।
भने कैलाश सूर्यजीको नाटक हो यो सबै
नाटक नभएदेखि उहाँ हस्पिटल बस्नुहुन्थ्यो। उहाँप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन। किर्ते नागरिकताको सवालमा उहाँलाई पक्रियो, तर उहाँ नाम मात्रको हिरासत बस्नुभयो। कहिले बस्नुभयो उहाँ हिरासत, मलाई बताउनुहोस्। यहाँबाट जुन दिन पक्राउ पर्नुभयो त्यो दिन उहाँ जनकपुर अन the way गाडीबाट जानुभयो।
भनेको त नेपाल सरकारलाई नै पूर्ण रूपमा प्रभाव पार्न सक्ने उहाँको अदम्य साहस रहेछ।
अहिले त्यसको साइड इफेक्ट रविजीलाई पर्दैछ। जसरी हुन्छ रवि लामिछानेको पदलाई हामी सिद्धाउँछौँ भनेर सैतानी कसम खानेहरू पनि तपाईँले देखिरहनु भएको छ।
तर पुण्य सर
हुन त यो एउटा गजबको संयोग, म तपाईँलाई निवेदन गर्छु, रवि लामिछानेमाथि कतिवटा एक्सन भए तपाईँले हेर्नु होला, रिटमाथि रिट, रवि लामिछानेको पद जसरी पनि खानुपर्छ भनेर रवि लामिछाने र एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता दिनमणि पोखरेलजीलाई विपक्षी बनाएर मुद्दा दायर भएको छ।
महानिधि
रविजीको नक्कली अथवा दोहोरो पासपोर्ट र सहकारी ठगीको सम्बन्धमा उहाँलाई कारवाही गर्ने गरी र उहाँको पदमुक्त हुने गरी स्टेप चालिएको छ। अर्कोतिर अब महिला ट्राफिक प्रहरीको सवालमा एउटा सहुलियत दिइएको थियो, 4 दिन चाहिँ उनीहरूले ड्युटीमा अफिसमा बसे पनि ड्युटीमा जानु नपर्ने, फिल्डमा जानु नपर्ने र मापसे कारवाहीमा परेकाहरूले नै ट्राफिकको भूमिका निर्वाह गर्ने भनेर
त्यो त राम्रो पहल थियो नि।
त्यो राम्रो थियो। अब त्यो विरुद्ध पनि रिट गएको छ। या त राम्रो काम गर्नै हुँदैन, किनभने त्यो नारी जातिको सम्मान थियो, हाम्रो शास्त्रीय धर्मअनुसार पनि त्यो हुन्थ्यो। कैलाश सिरैयालाई आफ्नो माइबाप ठान्ने, कैलाश सिरैयाको चाकडी गर्नेहरू हामीले सब चिनिसकेका छौँ। बिचरा हाम्रा मदन कृष्ण हरिवंशलाई समेत बडा डाँट्नुसम्म डाँटे, उहाँहरूले पछि कन्फेसन्स गर्नु हो। उहाँहरू नेपालको समादरणीय व्यक्तित्व हुनुहुन्छ, कलाकार, राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूको विषयमा कुनै टिका टिप्पणी नगरौँ। पुगेका छन्, दुर्जन पनि पुगे हो।
अधिकांश चाहिँ दुर्जन होइन नि, क्रान्ति भनेको चाहिँ मान्छे मार्नु पनि क्रान्ति नै होला। हिजो भगवान्को पालामा नै मार्थे, तर ढुङ्गा नहानिकन एउटा विद्रोह नगरिकन राष्ट्रिय राजनीतिमा पुगेको को छ
त्यो एक जमाना थियो। अब त्यो एक जमाना थियो, त्यो प्याराडाइम सिफ्ट हुन्छ होइन, त्यो फेनामेनमको कुरा बेग्लै हो।
भनेको त्यो मिसाइल युग थियो, अब मोबाइल युग छ।
त्यो फेनामेनम बेग्लै हो पत्रकार मित्र, अहिलेको फेनामेनम फरक छ। अहिलेको फेनामेनम भनेको शान्ति, विकास, समृद्धिको मूल मन्त्र तपाईँसँग छ कि छैन?
के छ भनिदिनुहोस् क्लियर।
हेर्नुहोस्, अब यहाँको सांसदको हैसियत स्तर, सन्दीप लामिछानेले आज भिजा पाएनन् भने त्यसको कारण भनेको सन्दीप लामिछानेको नाउँमा अननेसेसरी रोयो गरेर, गैर कूटनीतिक गतिविधि गरेर तिघ्रा ठटाएर केटाकेटी आए, घुरेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने।
स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको,
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ, केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ? चाँडै गर्नुहुन्छ। तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि।
बकाइदा।
प्रुफ।